आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक स्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुहुने तपाईँ तमाम तमाम मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि यो श्रृङ्खलालाई लिएर उपस्थित भइसकेको छु। समय बितेको पत्तै हुँदो रहेछ। तपाईँहरूसँग हेल्लो किसानको व्यवसायमा कुराकानी गर्न थालेको आज ठक्कै एक महिना पुगेको छ। हामीले असार 15बाट यो हेल्लो किसानको शुभारम्भ गरेका थियौँ र आज 15 गते आइरहँदाखेरि एक महिना पुगेको छ र यो एक महिनाको छोटकरीमा समीक्षा गर्ने हो भनेदेखि देशभरबाट तपाईँहरूले फोन गर्नुभयो। सायद त्यस्ता कुनै जिल्ला रहेनन् होला जहाँबाट फोन नआएका र जिज्ञासाहरू तपाईँहरूले नराख्नु भएको। वास्तवमा सुरुका दिनमा केही हामीलाई असहजहरू पनि पर्यो, तर पछिल्लो समय हामीसँग आउने र तपाईँहरूको टेलिभिजनमा आएर हेल्लो किसानमा देशैभरिका किसानसँग हामी संवाद गर्छौँ, प्रत्यक्ष कुराकानी गर्छौँ भनेर आफै भन्ने विज्ञ व्यक्तित्वहरूको पनि जमात बढिरहेको छ र उहाँहरूले अत्यन्तै धेरै चाहिँ नि सहभागिता पनि जनाइराख्नु भएको छ। वास्तवमा त्यो तपाईँहरूको सहभागिताको एउटा प्रतिफल हो। आजको दिनसम्मलाई मूल्याङ्कन गर्दाखेरि हामीले लगभग 450 जनासँग यो एक महिनाभरमा कुराकानी गरेछौँ। देशैभरिका किसानहरू 450 जनाले फोन गर्नुभएको छ र 50 जना जतिले दोहोऱ्याएर सम्पर्क गर्नुभएको छ भने 400 जनाले नयाँ मित्रहरूले फोन गर्नुभएको छ। प्रत्येक दिन उत्साह थपिरहेको छ, तपाईँहरूको सहभागिता थपिरहेको छ। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र सँगसँगै हामीले असार 15 राष्ट्रिय धान दिवस वास्तवमा नेपाली कृषकहरूको लागि ठुलो पर्वको रूपमा हामीले त्यस दिनलाई लिने गर्दछौँ र सोही दिनबाट यो कार्यक्रम हेल्लो किसान र कृषि टेलिभिजनले आफ्ना कार्यक्रमहरूलाई औपचारिक रूपमा तपाईँहरूमा सार्वजनिक गरेको तथ्य पनि सार्वजनिक हामीले गरिसकेका छौँ र सबै कार्यक्रमहरूमा तपाईँहरूको उल्लेखनीय एक किसिमको सहभागिता भएको छ र प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि हुनसक्छ यो कार्यक्रमलाई चाहिँ तपाईँहरूले रुचाइदिनु भएको छ। टेलिभिजन हेरेर मात्रै होइन, देश विदेशमा बसेर फेसबुक, युट्युब मार्फत पनि हामीलाई हजारौँ हजार तपाईँ मित्रहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु भएको छ र त्यहाँबाट पनि तपाईँहरूले प्रतिक्रिया दिनुभएको छ। यसले हामीलाई एउटा नयाँ उत्प्रेरणा र नयाँ एक किसिमको उत्साह थपेको छ। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले असार 15 गते धानविज्ञ भोलामान सिंह बस्नेतसँग कुराकानी गरेका थियौँ र यो बीचको समय वास्तवमा धानको समय थियो। धान खेती गरिरहँदाखेरि के कस्ता खालका समस्या भोग्नु भइरहेको छ, के कस्ता खालका समस्याहरू छन्, त्यसका बारेमा हामीले छलफल गर्न सकेनौँ। यसका लागि क्षमा प्रार्थी छौँ र आज एक महिना पुगेको अवसरमा हामीले एकजना धानसँग जोडिएका निकै प्रखर व्यक्तित्व र तपाईँहरूले चिन्नुभएको व्यक्तित्वलाई आज ल्याएका छौँ र उहाँसँग तपाईँहरूले प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। डाक्टर भव प्रसाद त्रिपाठी आज हामीसँग रहनुहुने अतिथि, वरिष्ठ वैज्ञानिक तथा इरी नेपालका संयोजक हुनुहुन्छ। इरी नेपाल विश्वमा नै धानको अनुसन्धान गर्ने एउटा अग्रणीय संस्था। यसका बारेमा धेरै जानकारी मैले गराइरहनुपर्छ मलाई जस्तो लाग्दैन। आजको अतिथिले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ र त्यो इरीको नेपालको चाहिँ नि संयोजकको रूपमा उहाँले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु भएको छ। लगभग 24 वर्ष सरकारी जागिर पनि गर्नुभयो। अनुसन्धानसँग जोडिएर धान, गहुँ, मकै, सुन्तला जात, फलफुल, माटो सम्बन्धी चाहिँ नि अनुसन्धानमा उहाँ चाहिँ नि अलिकति क्रियाशील रहनुभयो र यही विषयवस्तुसँग जोडिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा धेरै खालका सन्दर्भहरू चाहिँ उहाँका प्रकाशन भएको पनि छ। उहाँ अत्यन्तै राम्रो लेख्ने पनि व्यक्ति हो। अनुसन्धान गर्ने मात्रै होइन, अनुसन्धान गरिएका प्रविधिका बारेमा सुन्दर कलाकृति, शब्दहरू, साहित्यिक शब्दहरूलाई चाहिँ नि समावेश गरेर एउटा आर्टिकलहरू लेख्ने व्यक्तित्वको रूपमा पनि तपाईँहरूले उहाँलाई पहिचान गर्न सक्नुहुनेछ। डाक्टर भव प्रसाद त्रिपाठी वरिष्ठ वैज्ञानिक र उहाँ अहिले काम गरिरहेको संस्थाको कुराकानी गर्नुपर्दाखेरि इरी नेपालको संयोजक। तसर्थ आज तपाईँहरूले धान खेती गरिरहँदाखेरि भोगेका समस्याहरू के कस्ता खालका समस्याहरू भोगिराख्नु भएको छ, असारभरि जसले धान रोप्नुभयो त्यहाँ केही समस्याहरू पनि होलान्, केही राम्रा सन्दर्भ पनि होलान्, बिउ बिजनहरूको प्रयोग कसरी गर्नुभयो र अहिले अब मलखात लगाउने सिजन पनि होला, गोलमेल गर्ने सिजन पनि होलान्, यसमा केही कन्फ्युजन छन् भने तपाईँहरूले आज हामीसँग रहनुभएको अतिथिलाई जिज्ञासा राख्न सक्नुहुनेछ। वास्तवमा पछिल्लो समय केही वर्ष यताबाट जलवायु परिवर्तनको एउटा असर र हामी किसानहरू सदियौँदेखि आकाशे पानीको भरमा भर पर्नु पर्दाखेरि पानी नपरेका कारणले गर्दाखेरि जति चाहिँ नि क्षेत्रफलमा धान रोपाइँ हुनुपर्ने हो त्यति धान रोपाइँ हुन सकेको छैन। लगभग हामी 60-65% मात्र धान रोपेका छौँ र धेरै चाहिँ नि ठाउँमा धान रोपाइँ गर्नु पनि बाँकी छ। कतिले त ब्याड राख्नु भएको थियो होला, ब्याड पनि ओइलाइसकेका छन् होला र चिन्ता पनि होला अब के गर्ने, त्यस्ता चिन्ता छन् भनेर पनि तपाईँहरूले आज हामीलाई फोन गरेर जिज्ञासा राख्न सक्नुहुनेछ। र जलवायु परिवर्तनको एउटा असरहरू देखिँदैछन्, यसमा किसानहरूले अपनाउनु पर्ने सावधानी पनि हुन सक्लान्। यो विषयवस्तुसँग पनि जोडिएर कुराकानी गर्नेछौँ। आज एक महिना परेको दिन, एक महिना पुगेको दिन अलिकति बढी बोल्ने प्रयत्न गर्ने, तपाईँहरूसँग केही सन्दर्भहरूलाई अलिक बढी जोडौँ जस्तो लाग्यो र जोड्ने प्रयत्न गरेँ। अब म सिधै अतिथिलाई स्वागत गर्नेतर्फ लाग्छु। तपाईँहरू भने 55 30 222 मा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्नका लागि तयार भएर बस्नुहोला। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार गोविन्दजी, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
के हो इरी?
इरी यो अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युटको नाम, जसलाई छोटकरीमा हामी इरी भनेर चिन्छौँ, यो संस्था चाहिँ फिलिपिन्समा छ र यसले संसारको सबै धान हुने क्षेत्रको लागि चाहिने धानका जातहरू र प्रविधिहरू विकास गर्ने काममा अग्रणी भूमिका खेल्दै आइरहेको छ
इरी
इरीले। र अब इरीको कुरो गर्दाखेरि संसारका करिब करिब 120-22वटा देशमा धानको खेती गरिन्छ र विभिन्न खालको हावापानीमा अब उष्ण प्रदेशीय, समउष्ण प्रदेशीय, शीतोष्ण, समशीतोष्ण सबै खालका हावापानीको लागि चाहिने धानका जातहरूको विकास गर्ने र विकासको साथसाथै ती विकसित गरिएका जातहरूलाई किसानको घर दैलोमा कसरी पुर्याउने र खेतमा कसरी उत्पादन बढाउने भन्ने विषयमा पनि यो संस्था कार्यरत छ।
नेपालमा चाहिँ के गर्दैछ इरीले?
नेपालमा जब सन् 1960मा जब संसारभरि भोकमरीको समस्या भयो अनि विभिन्न दात्री निकायहरूले अब खाद्यान्न बालीलाई कसरी चाहिँ खाद्यान्न बालीको उत्पादन र उत्पादकत्व कसरी बढाउने भनेर त्योतर्फ धेरै दात्री संस्थाहरूले ठुलो कसरत गरेर अब यो अन्तर्राष्ट्रिय क्षेत्रमै धान गहुँ मकैको लागि अन्तर्राष्ट्रिय संस्था नभई हुँदैन भन्ने कुरालाई महसुस गरेर सन् 1960मा अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इरीको स्थापना भयो र त्यसको लगत्तै पछि अन्तर्राष्ट्रिय गहुँ तथा मकै अनुसन्धान कार्यक्रम सिमेट भनेर मेक्सिकोमा स्थापना भयो।
ठिक छ, यो सन्दर्भलाई हामी जोड्दै जाउँला।
हजुर
यतिखेर महाकाली कञ्चनपुरबाट सर्वजित बुढा आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। सर्वजितजी नमस्ते,
हजुर नमस्कार।
भन्नुहोस् आजका अतिथिलाई के छ तपाईँको जिज्ञासा? धान खेती गरिरहनु भएको छ होला, के समस्याहरू छन् सुनाउनुहोस्।
हजुर डाक्टर साहब नमस्कार। डाक्टर साहब नमस्कार।
नमस्कार।
हजुर अहिले अब हामीले धान खेती गरिरहेका छौँ।
हजुर
यो धान खेतीमा विशेष गरेर अहिले यो गवारो गुवा खाने रोगको बढी प्रचलन छ।
हजुर।
अनि त्यसपछि यो धानका पातहरू पनि पहेँलिँदै गएको छ सर, यसको लागि के गर्नुपर्ने होला?
कुन जात थियो तपाईँले लगाउनु भएको?
ए मैले इन्डियन भेराइटी हो सर, यो सिल्की भन्ने, सिल्की 77।
धन्यवाद।
हजुर।
अब यसमा के छ भनेदेखि यो धानको गवारो रोगलाई हामीले मेटासिस्टक्स भन्ने फन्जिसाइड इन्सेक्टिसाइड हुन्छ, कीटनाशक औषधि। त्यो कीटनाशक औषधिलाई हामीले पानी को जुन पानी जमिरहेको पानीलाई त्यसको सबै समाहरू खोलेर अनिखेरि एकदम सुक्खा जस्तो बनाएर अनि मेटासिस्टक्स भन्ने त्यो पनि गर्न सक्छौँ। त्योभन्दा पनि अझ राम्रो गेडे कीटनाशक ऊ हुन्छ डेप्टेरेक्स भन्ने, त्यो डिप्टेरेक्सलाई हामीले गुबोमा राखिदियौँ भनेदेखि अनि गुबोको तल गएर त्यो घुलनशील भएर अनि त्यसमा भएको किरा चाहिँ मजासँग त्यसले मारिदिन्छ।
डाक्टर साहब, अब यो समस्या उहाँले भोग्नुभयो, पूर्व तयारी बिउ उहाँले अब इन्डियन बिउ लाउनु भएको रहेछ, सायद अब नेपालमा रजिस्टर भएको थियो कि थिएन होइन, त्यहाँका लागि नेपाली बिउहरू थिएनन् अथवा व्यवस्थापनमा केही कमजोरी हुँदाखेरि पनि बिउ छनौटमा, अनि बिउ छनौट मात्रै गरेर भएन, त्यसका विभिन्न खालका प्रक्रियाहरू छन्, त्यहाँ पनि केही कमजोरी हुँदाखेरि यो रोग लाग्यो कि अथवा यस्ता समस्या देखियो कि?
हजुर हजुर हो हो हजुर अब यस्तो के छ भनेदेखि रोग किराहरू चाहिँ विशेष गरेर कतिपय धानका जातहरूमा कम रोग किरा पनि लाग्छ। अब उहाँले जुन सिल्की धानको जातको कुरो गर्नुभयो त्यो चाहिँ अब नेपालमा सिफारिस भएको जात होइन। त्यसको लागि चाहिँ अब अहिले हामीले सुदूरपश्चिम मध्यपश्चिममा नेपाल कृषि अनुसन्धान परिषदको नेपालगञ्जको खजुराले गरेको अनुसन्धान र हामीले इरीबाट ल्याएका जातहरू र विशेष गरेर बाँके बर्दिया कैलाली कञ्चनपुरमा ती जातहरू जुन हामीले ल्याएका जातहरू लगाउँदाखेरि सुदूरपश्चिम र मध्यपश्चिमका किसानहरूले चाहिँ छिटो पाक्ने जातहरू मन पराउने भएको हुनाले हामीले त्यस्तै छिटो पाक्ने जातहरू अहिले यो DRR 44 भन्ने छ, हामीले इन्डियाबाट ल्याएर यो चैते धान र वर्षे धान दुवैमा यसको हामीले परीक्षण गऱ्यौँ भने कृषि अनुसन्धान परिषदको सहकार्यमा। र अनि यो चेहराङ सबवान भन्ने पनि 120 देखि 125 दिनमा पाक्छ। यो चेहराङ सबवान चाहिँ अलिकति यो पानी जम्ने ठाउँमा पनि हुन्छ र साथसाथै सिँचित क्षेत्रमा पनि हुन्छ र अनिखेरि छिटो पनि पाक्छ। त्यो कारणले गर्दाखेरि यसको बिउ उत्पादनमा पनि हामीले विभिन्न अब प्राइभेट सिड कम्पनीहरूलाई समावेश गरेर त्यसको बिउ उत्पादन, गुणस्तरीय बिउ पनि उत्पादन गर्न लगाएका छौँ। र त्यसको साथसाथै कृषिमा प्रचार प्रसार गरी यी जातहरूको विषयमा जानकारी दिन हामीले सम्बन्धित जिल्ला कृषि विकास कार्यालयसँग पनि एउटा मिनी किटको रूपमा यी जातहरू विभिन्न क्षेत्रका किसानहरूलाई उपलब्ध गराउने कृषि सेवा केन्द्र उपकेन्द्र मार्फत भनेर विगत 2 वर्षदेखि त्यो कार्यक्रम पनि सञ्चालन गर्दै आएका छौँ। मलाई लाग्छ 2-4 वर्षको समय, 2-4 वर्षभित्रमा यी छिटो पाक्ने जातहरू र सिफारिस गरिएका जातहरू बढी से बढी किसानको खेतमा जान्छ र उत्पादन र उत्पादकत्व पनि बढ्छ भन्ने हामीलाई चाहिँ लागेको छ।
अब तपाईँ यत्रो समय काम गर्नुभयो, धानकै सन्दर्भमा पनि धेरै लामो समयदेखि काम गर्नुभयो, इरी नेपालमा त विगत 11 वर्षदेखि काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
बिउ छनौट गर्ने र राम्रो बिउ लाउनुपर्छ भन्ने खालको एक किसिमको सचेतना नेपाली किसानमा कतिको पाउनु भएको छ?
एकदम कम छ नेपाली किसानहरूमा बिउ छनौट लगाउनुभन्दा पहिले। अब अहिले हामीले के भनिरहेका छौँ भनेदेखि र विभिन्न क्षेत्रका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामीले के पनि भनेका छौँ भनेदेखि धान लगाउनुभन्दा पहिले धानको बिउलाई छनौट गर्नुपर्छ। मतलब त्यो गर्नलाई के गर्नुपर्छ त भनेदेखि अब हामीले कति बिउ, हाम्रो खेतलाई कति बिउ चाहिन्छ, त्यो बिउको आधारमा हामीले 1 लिटर पानीमा 200 ग्राम नुन पहिले घोल्ने, अनि घोलिसकेपछि त्यो घुलनशील पानीमा अनि हामीले हाम्रो धान जुन छ, धानको बिउको लागि प्रयोग गरिने धान, त्यसलाई त्यहाँ राख्ने। राखिसकेपछि 15 भनौँ 1-2 मिनट मात्रै त्यसलाई भिजाउने त्यो नुन पानी घोलमा, अनि त्यसलाई निकालेर फेरि दोस्रो पटक पनि अर्को बिउ राख्ने। त्यसलाई 3-4 पटकसम्म हामीले त्यसरी त्यो घुलन नुनिलो पानीमा भनौँ न त्यो धानलाई राखेपछि के हुन्छ त भन्नुहुन्छ, पोटिला दाना जति चाहिँ सबै तल जान्छ, अनि भुस भएको अथवा रोग किरा लागेको भुस भएको नराम्रा चाहिँ माथि तैरेर बस्छ। त्यो तैरेको जसलाई फालिदिने र पोटिला दाना जुन तल बस्छ भाँडोको तल, त्यसलाई अनि सफा पानीले 2-3 पटक धोएर अनि त्यसलाई चाहिँ हामीले त्यो पोटिलो बिउलाई चाहिँ अनि हामीले ब्याडको रूपमा प्रयोग गरौँ भनेदेखि हाम्रो ब्याडमा रोग किरा पनि कम लाग्ने र स्वस्थ बिउ पनि हुने। र यो बिउ यदि जति राम्रो भयो त्यसबाट अब हामीले धानको उत्पादन त्यति राम्रो हुन्छ। जसरी हामीले बालबच्चालाई हुर्काउनुपर्छ त्यस्तै गरी यो नर्सरी राख्दाखेरि पनि बिउबाट अब नर्सरी भनौँ अथवा ब्याड भनौँ लाई पनि त्यत्तिकै मात्रामा हेरचाह गऱ्यौँ भनेदेखि अब भनौँ न 3 हप्ता 4 हप्ताको ब्याडलाई अनि उखलेर हामीले राम्रोसँग रोप्यौँ भनेदेखि अनि त्यसको मतलब बिरुवा पनि स्वस्थ हुन्छ र त्यसबाट आउने धानको उत्पादन पनि राम्रो हुन्छ।
अब डाक्टर साहब, खडेरीको सामना नेपाली किसानहरूले अहिले गर्नु परिरहेको छ। जहाँ धान रोपिन्थ्यो, जहाँ आकाशे पानीको भर पर्नु पर्थ्यो, त्यो ठाउँमा पानी नपर्दाखेरि आम किसानहरू अहिले टोलाएर बस्नु भएको छ?
यो एकदम अहिले विभिन्न मिडियामा पनि यहाँले भने जस्तै मैले सुनिरहेको छु विगत 2-3 दिनदेखि, र खास गरेर नेपालगञ्जमा 80% जग्गा बाँझै भनेर आजकै पनि मिडियामा आएको छ। र यो के छ भनेदेखि एउटा नेपालको जलवायु परिवर्तनको कुरो गर्दाखेरि हरेक 2-3 वर्ष 2-3 वर्षमा चाहिँ खडेरीको सामना गर्नुपर्ने छ। र त्यो विगतका हाम्रो यो मौसमको आँकडा हेर्दाखेरि पनि मौसमको तथ्याङ्कले त्यो देखाएको छ। र अब गएको वर्ष एकदम राम्रो वर्षात समयमा भएको हुनाले किसानहरूले समयमै धान रोप्न सक्नुभयो, जसले गर्दाखेरि ऐतिहासिक उत्पादन भयो गत वर्ष। र जुन 15 लाख हेक्टर जमिनमा नेपालको धान खेती हुन्छ र त्यसले चाहिँ 52,30,000 मेट्रिक टन चाहिँ धानको उत्पादन भयो। तर यो साल पनि केही महिना अगाडि नेपालमा पश्चिमी भागमा यो साल खडेरी पर्छ भन्ने चाहिँ धेरै मौसमविदहरूले पनि भनेको थियो। र त्यो मौसमविदहरूको भनाइलाई अब हाम्रो कृषि प्रसारको माध्यमबाट कति जान सक्यो सकेन त्यो आफ्नो ठाउँमा छ। र यो मेसेज चाहिँ वास्तवमा किसानहरूलाई समयमै पुर्याउनु पर्ने थियो। त्यसले गर्दाखेरि अब अहिलेसम्मको मौसमको परिवर्तन हेर्दाखेरि चाहिँ यो साल पश्चिमी र सुदूरपश्चिममा चाहिँ अलिकति यो खडेरीको सामना गर्नुपर्छ र त्यसको लागि हामीले केही खडेरी सहन सक्ने जातहरू सुक्खा।
ठिक छ, यसका बारेमा फेरि कुरा गरौँला।
हजुर
यतिखेर हामीसँग गोविन्दजी काभ्रेबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। गोविन्दजी नमस्ते,
हजुर नमस्कार।
भन्नुहोस् के छ हाम्रो आजका अतिथिसँग तपाईँको जिज्ञासा? धान खेती गर्नुहुन्छ होला, रोपाइँ पनि?
हजुर डाक्टर साहब नमस्कार। मेरो जिज्ञासा के छ भने यो चाहिँ कृषि कार्यक्रमको म नियमित श्रोता हुँ होइन। हेलो
हजुर हजुर,
हेलो
सुनिरहेका छौँ, भन्नुहोस् न गोविन्दजी।
हजुर। अनि त्यो हुनाले मैले चाहिँ धान खेती यो जुन मकवानपुरे एक भन्ने धान लगाएको छु मेरो खेतमा होइन। अनि यो धान लगाउँदा मैले जुन धान लगाउनु पर्ने हो त्यो चाहिँ यसरा विधि, जस्तो बिउको शुद्धता, बिउ राख्नुपर्ने र बिउमा हुनुपर्ने गुणहरू, यो सबै मैले परीक्षण गरेर चाहिँ राखेर यो चाहिँ रोपेँ। यसरी विधिबाट रोपेँ। त्यो रोप्दाखेरि अहिले जुन गोल्ने बेला भयो मेरो चाहिँ धानको गुबामा धेरै चाहिँ गुबाहरू चाहिँ गोबारोले खाइरहेको छ, त्यसको नियन्त्रणको लागि के गर्ने होला भनेर।
धन्यवाद।
गोविन्द चाहिँ के भनेदेखि अब यो मकवानपुर एक धानको जात यहाँले लगाउनु भएको यो धेरै पुरानो जात हो र यो धानको जात चाहिँ खास गरेर चैते धानमा पनि लगाइने गरिन्छ र यो हाम्रो वर्षे धानमा पनि लगाइने गरिन्छ। तर यो धेरै पुरानो जात भएको हुनाले यसको सट्टामा अहिले तपाईँलाई थाहा होला हर्दिनाथ एक भन्ने चैते धानको लागि र हामीले विगत गएको वर्षदेखि चाहिँ DRR 44 भन्ने धान ल्याएर चैते धान र वर्षे धान दुवैमा लगाउँदाखेरि यसले एकदम राम्रो उत्पादन दिएको छ र यसको गुणस्तर पनि राम्रो छ, खाना पनि राम्रो छ, किसानहरूले मन पराउनु भएको छ। त्यस कारणले गर्दाखेरि म यहाँलाई के अनुरोध गर्छु भनेदेखि आउने वर्षदेखि यहाँले मकवानपुर एकलाई छोड्नु पर्यो, त्यसको सट्टामा DRR 44 अथवा अब अहिले सुक्खा धान 3 भन्ने पनि आएको छ। त्यस्तै गरी यो चेहराङ सबवान भन्ने पनि छ, यो सिंचित क्षेत्रको लागि राम्रो हुन्छ, छिटो पाक्छ, 120-25 दिनमा यो पाक्छ। र त्यस कारणले गर्दाखेरि अब यहाँलाई म के अनुरोध गर्छु भनेदेखि हरेक 5-6 वर्षमा कमसेकम 5-6 वर्षमा चाहिँ धानको जात हामीले फेर्नै पर्छ। त्यसले गर्दाखेरि अब यहाँले पनि त्यतातिर सोचाइ गर्नु चाहिँ बेस हुन्छ।
अब गवारो लाग्यो, अब यो अहिलेको लागि त संरक्षण गर्नु पर्यो, केही छन् विधि प्रक्रियाहरू?
हजुर, अब मैले योभन्दा अगाडि पनि एकजना किसानले अहिले भर्खरै सोध्नु भएको थियो र यो गोबारो भन्ने चाहिँ विशेष गरेर धानको लागि यो सबै किसिमको जातमा लाग्छ र धेरै किसानहरूले डराउनु पनि पर्दैन। र हामीले र अन्तर्राष्ट्रिय लेभलका वैज्ञानिकहरूले पनि के भन्नुहुन्छ भनेदेखि 10% सम्म गोबारोले धानको बोटलाई नोक्सान गर्यो भने चिन्ता लिनु पर्दैन, 10% सम्मले केही हानि गर्दैन यदि राम्रो फलेको खण्डमा। त्यसैले त्यो कारणले गर्दाखेरि अब धेरै नै लागेको छ भने चाहिँ यहाँले कीटनाशक औषधिको प्रयोग गर्नु पर्यो। खास गरेर अब यो ग्रानुलरहरू पाइन्छ, कीटनाशक ग्रानुलरहरू, त्यो ग्रानुलरहरू 2-3 वटा दाना चाहिँ लगेर गुबोमा लागेको सबै उसमा राख्नु पर्यो, गुबोमा राख्नु पर्यो। त्यो गुबोमा राख्ने कसरी भन्नुहुन्छ भनेदेखि एउटा सानो टिनको भाँडोमा विभिन्न प्वालहरू 10-15वटा प्वालहरू बनाउने, अनि त्यो भाँडो हल्लाउँदै जाने, अनि त्यो टिनको भाँडोबाट त्यो दानाहरू, कीटनाशक दानाहरू खस्दै जान्छ र त्यसले गर्दाखेरि धेरै हदसम्म नियन्त्रण हुन्छ। तर फाटोफुट्टो लागेको छ भनेदेखि औषधिको प्रयोग नगर्नु भए पनि हुन्छ, त्यति डराउनु पर्दैन।
त्यति डराउनु पर्दैन। तर अब धेरै लाग्यो भने त उपचार गर्नु पर्यो।
धेरै लाग्यो भने चाहिँ अनि कीटनाशक औषधि चाहिँ प्रयोग गर्नु।
भनिसकेपछि बिउ फेर्नको लागि मेन सल्लाह चाहिँ त्यही हो,
बिउ चाहिँ मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हरेक 5-6 वर्षमा बिउ चाहिँ फेर्नै पर्छ। खास गरेर यो फाउन्डेसन सिड हामी भन्छौँ। अब अहिले त विभिन्न बिउ बिजनमा संलग्न हुने निजी क्षेत्रका जुन सिड कम्पनीहरू हुनुहुन्छ उहाँहरूले र एग्रोभेटहरूले पनि विभिन्न किसिमका धानहरूको बिउको बिक्री वितरण गर्नुहुन्छ। त्यस कारणले यहाँले पनि एग्रोभेट मार्फत अथवा कृषि विकास कार्यालयमा गएर ल मेरो यस्तो किसिमको जग्गा छ, अब कति कति उचाइमा छ, अब काठमाडौँ वा सो सरहको हावापानी छ भनेदेखि यहाँले खुमल जातको धान लगाउनु पर्यो, होइन अलिकति तल्लो भेगको अथवा नदीको किनारामा 3000 फिटभन्दा तलको क्षेत्र छ भनेदेखि त्यसमा अब सुक्खा जातका धानहरू पनि अहिले उपलब्ध छन्।
लगाउनु पर्यो।
DRR 44 को मैले भर्खरै कुरा गरेँ, त्यस्तै चेहराङ सब वान भन्ने जातहरू छन्। यी जातहरू अहिले एकदम राम्रो दिइरहेछ र सुक्खा 1 पनि 2 पनि 5 पनि राम्रो छ। त्यस कारणले गर्दाखेरि विभिन्न जातहरू छन्। त्यो जातमध्ये यहाँलाई जुन जातको बढी चाहना हुन्छ लगाउन त्यो जात लगाउनु भयो भनेदेखि अवश्य नै उत्पादन बढ्छ र हरेक 3-4 वर्ष 5-7 वर्षमा चाहिँ जात चाहिँ फेर्नै पर्छ। गोविन्दजी।
धन्यवाद। एउटा छोटो व्यावसायिक विश्रामको पालो भएको छ। 55 30 222मा फोन गर्दै गर्नुहोला र हामीले पनि बढी जिज्ञासा आज सोधिरहेका छौँ। यो समय सान्दर्भिक विषयवस्तु भएको कारणले गर्दाखेरि धेरै फोन त लिन नसकेला र पनि तपाईँहरूका जिज्ञासा तपाईँहरूले 55 30 222मा टिपाउन सक्नुहुनेछ, प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। अहिलेका लागि एउटा छोटो व्यावसायिक विश्राम। पुनः स्वागत छ हेलो किसानको व्यवसायमा छौँ र आज हामीसँग डाक्टर भव प्रसाद त्रिपाठी हुनुहुन्छ, वरिष्ठ वैज्ञानिक तथा इरी नेपालका संयोजक हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गरिरहेका छौँ र धानसँग जोडिएर धान लगाइसक्नु भएको छ, कति ठाउँ लगाउनु पनि बाँकी छ होला, केही समस्याहरू भोगिराख्नु भएको छ भने तपाईँहरूले हामीलाई प्रत्यक्ष फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अब डाक्टर साहब कुराकानी गरौँ, नेपालको धान खेती गर्ने पद्धति र विश्वमा अन्य देशको पद्धति कतिको फरक छ र उत्पादनको हिसाबले हेर्ने भने पनि के छ?
हजुर, एकदम समसामयिक प्रश्न गर्नुभयो गोविन्दजी। के छ भनेदेखि नेपालमा यदि हामी दक्षिण एसियाका मुलुकहरू खास गरेर भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, हजुर हजुर
डाक्टर साहब एउटा सवाल लिइहालौँ अनि यो प्रश्नको जवाफतिर लागौँला। हाम्रो जवाफ त फेरि अन्तिमसम्म दिँदा पनि हुने भयो।
मेरो चाहिँ जिज्ञासा के छ,
हजुर,
यज्ञ सुवेदी पर्वतबाट हुनुहुन्छ। यज्ञजी नमस्ते।
हामी चाहिँ यो 1688 को उचाइमा धान खेती गर्छौँ होइन, र हाम्रो यहाँ स्थानीय रूपले यो बाउलिए धान भन्ने, बल्याली धान भन्ने यो स्थानीय जातहरू छन् र स्थानीय जात उत्पादन यो अत्याधुनिक धानहरूलाई चाहिँ हामीले यहाँ कसरी प्रयोग गर्ने त्यसको बारेमा चाहिँ हाम्रो जिज्ञासा छ। त्यसो भएर हाम्रो उत्पादन र व्यवस्थापनको बारेमा पनि चाहिँ जिज्ञासा रहेको हुनाले सोझो चाहिँ प्रत्यक्ष सम्पर्कबाटै जानकारी लिन खोजेको सर हामीले।
धन्यवाद। भनिसकेपछि कति उचाइ कति भन्नुभयो?
यो अहिले म जहाँबाट सम्पर्क गर्छु मेरो एरिया र मैले खेती गर्ने एरिया भनेको 1688 मिटर सर फिटको हिसाबले।
1688 होइन?
हजुर, पर्वतको।
धन्यवाद धन्यवाद।
यहाँले राम्रो प्रश्न गर्नु भएको छ। के छ भनेदेखि अब हाम्रो स्थानीय जातहरू को खेती गर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि बिउहरू दिन हरेक वर्ष त्यो खिँदै जान्छ। त्यस कारणले यहाँले कतिको त्यो बल्याउनी गर्नु भएको छ बिउ, किनभने स्थानीय जातहरूको बिउलाई हामीले सही रूपमा उत्पादन दिन सक्ने क्षमता राख्नको लागि हरेक वर्ष बल्याएर राम्रो बालाहरू, एक नासका बाला, लामा बालाहरू एकैचोटि पाक्ने, त्यस्तोलाई बेग्लै त्यसको बाला छुट्याएर बेग्लै त्यसको दाइँ गरेर अनि राम्रोसँग सुकाएर अनि सकिन्छ भने बिउ उपचार गरेर राख्दाखेरि राम्रो हुन्छ। यो गर्नु भएको छैन भनेदेखि म यहाँलाई चाहिँ आफ्नो स्थानीय जातको बालाहरू बल्याउने र राम्रोसँग त्यसलाई बेग्लै चाहिँ सुरक्षा साथ अर्को सालको लागि बिउ राख्नलाई अनुरोध गर्छु। र यदि यहाँलाई त्यो हावापानीको लागि चाहिने अरू जातहरू छन् भनेदेखि मलाई लाग्छ 1680-88 मिटर के अरे फिटमा मिटरमा यहाँले के भन्नुभयो 1688 हाइट छ, मिटर छ हो।
सर त्यो 1688 हाइट छ।
त्यसको लागि चाहिँ खुमल जातको खुमल 4 पनि हुनसक्छ। अब त्यो जस्तो अब पर्वतको कुरो गर्दाखेरि यो चाहिँ हिमालको नजिक भएको हुनाले हाम्रो लुम्ले कृषि अनुसन्धान केन्द्रले पनि विकास गरेका जातहरू छन्। अलिकति ठन्डा सहन सक्ने जातहरू जस्तो माछापुच्छ्रे 3 भयो र अनि त्यस्तै गरी यो छोमरोङ जातहरू भयो, यो चाहिँ अलिकति चिसो हावापानीमा पनि हुने भएको हुनाले यो जातहरूको विषयमा जानकारी लिई यो जातहरू पनि अलिकति परीक्षणको रूपमा भए पनि अर्को साल यहाँले लगाएर आफ्नो खेतमा हेर्नुहोस्। यदि हाम्रो स्थानीय जातभन्दा त्यो माछापुच्छ्रे 3 र छोमरोङ जात राम्रो भयो भनेदेखि अनि यहाँले आफ्नै लगाइरहेको स्थानीय जातलाई नलगाइकन यो नयाँ जातहरू, नयाँ जात भन्दिनँ म, यो पनि धेरै भयो सिफारिस भएका 5-7 वर्ष भइसक्यो, यी जातहरू लगाउनु भयो भनेदेखि निश्चित रूपले लुम्ले कृषि अनुसन्धान केन्द्रले अब निकालेका अथवा त्यहाँ कृषक स्तरमा उत्पादन गरेका गुणस्तरीय बिउ लगाउनु भयो भने त्यसले उत्पादन राम्रो दिन्छ।
अलिकति अघि हामी कुराकानी गर्दैछौँ, अलिकति नेपालको खेती गर्ने तरिका र विदेशको नाम पनि लिँदै हुनुहुन्छ।
हजुर, यहाँले एकदम राम्रो प्रश्न गर्नुभएको छ। के छ भनेदेखि अब यो दक्षिण एसियाको कुरा गर्दाखेरि सबभन्दा बढी धान उत्पादन हुने चाहिँ बङ्गलादेश छ। अहिले विगत 3-4 वर्ष यता आएर बङ्गलादेशले प्रति हेक्टर 4.5 मेट्रिक टन प्रति हेक्टर उत्पादन गर्छ र जसले गर्दाखेरि सबभन्दा बढी सबभन्दा कम नेपालमा छ।
सबैभन्दा कम चाहिँ कसले?
अहिले हाम्रो उत्पादन 3.4 मेट्रिक टन प्रति हेक्टर छ र दक्षिण एसियामा सबभन्दा कम प्रति हेक्टर उत्पादन चाहिँ हाम्रो छ।
दक्षिण एसियामा सबैभन्दा बढी बङ्गलादेश, नेपाल।
सबभन्दा बढी बङ्गलादेश, सबभन्दा कम चाहिँ नेपाल।
धन्यवाद। यतिखेर रामचन्द्र पौडेल सिन्धुपाल्चोकबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। रामचन्द्रजी नमस्ते,
नमस्कार हजुर।
भन्नुहोस् आजको अतिथिसँग तपाईँको जिज्ञासा के छ धान सम्बन्धी?
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस्।
हाम्रो यो सिन्धुपाल्चोकको हिमाली प्रदेशमै पर्छ हाम्रो होइन।
हजुर
अनि हाम्रो चाहिँ यो हाइट चाहिँ 1632मा छ हाम्रो।
हजुर
हाम्रो यहाँ चाहिँ त्यस्तो उन्नत जातको धान त्यति आइसकेको छैन, लोकल बिउहरू मात्रै लगाइराखेको।
हजुर
अनि एउटा उन्नत जातको एउटा पोहोर लगाएको थिएँ मैले US 312 भन्ने।
हजुर
अनि त्यो धान चाहिँ अब फल्न चाहिँ अलिअलि फल्यो, तर त्यसमा चाहिँ त्यो कालो हुन्छ नि धान फल्ने ठाउँमा चाहिँ एकदम कालो अँध्यारो मात्रै फल्यो कि सर त्यो धान।
त्यो कहाँको हो, नेपालकै जात हो कि?
हजुर।
अनि यो ठाउँमा चाहिँ अनि अरू कस्तो कस्तो खालको बिउ लाउन सकिन्छ भनेर सोधौँ भनेर सर।
धन्यवाद, धन्यवाद।
अब यसको लागि अब यहाँको अलिकति ठन्डा हावापानी भएको हुनाले खुमल 4, खुमल 10, खुमल 11 भन्ने जातहरू पनि हुन्छ, तर त्यहाँभन्दा माथि चाहिँ यो जातहरू हुँदैनन्। त्यही 1600-1700 मिटरको उचाइमा चाहिँ खुमल का सिरिज भन्छौँ हामी, खुमल 4, खुमल 10, 11 एकदम राम्रो हुन्छ। र त्यसको अलावा अलिकति त्योभन्दा माथिको त्यस्तो क्षेत्रफल छ, त्यस्तो ठाउँ छ भनेदेखि त्यस्तो ठाउँको लागि चाहिँ यो माछापुच्छ्रे 3 भन्ने र छोमरोङ जातको धानहरू र अनि हिमाली भन्ने जातहरू छ, त्यो जात लगाउनु भयो भने राम्रो हुन्छ। र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यी जातको बिउहरू कहाँ पाइन्छ भनेर सोधपुछ गर्नको लागि चाहिँ यहाँ खुमलटारमा आएर विशेष गरेर अब धान लगाउनुभन्दा पहिले, बियाड राख्नुभन्दा करिब 1-1.5 महिना 2 महिना पहिले आएर म यहाँलाई के अनुरोध गर्छु भनेदेखि चैततिरै अथवा फागुन चैततिरै आएर सम्पर्क गरेर नयाँ धानका जातहरू अलिक ठन्डा पानीको लागि, ठन्डा सहन सक्ने पानीको लागि लिएर गएर आफूले सुरुमा अलिकति भनौँ अब एक रोपनी अथवा आधा रोपनीमा लगाएर हेर्नुहोस्, दुई तिनवटा जात लगाएर हेर्नुहोस्, अनि ती दुई तिनवटा जातमध्ये सबभन्दा राम्रो जात यहाँको खेतमा कुन चाहिँले उत्पादन दिन्छ अनि अर्को वर्षदेखि त्यो जात त्यो लगाउनुहोस् र आफैले पनि बल्याएर बिउ गुणस्तरीय बिउ राख्न सक्नुहुन्छ।
त्यो चाहिँ लाउनुहोस्। धन्यवाद। यतिखेर चक्रबहादुरजी हुनुहुन्छ बागलुङबाट, उहाँसँग कुराकानी गरौँ। चक्रजी नमस्ते,
हजुर नमस्कार सर, अतिथिज्यूलाई नमस्कार।
भन्नुहोस् के छ जिज्ञासा तपाईँको डाक्टर साहबलाई?
मेरो प्रश्न यस प्रकार छ सर, अब म किसान हो, हाम्रो यता दुर्गम बागलुङतिर पर्छ। मेरो छोरा अहिले एसएलसी पास गरेर बसेछ। मैले किसान सम्बन्धी पढाउने विचार छ मेरो।
पढ्ने?
त्यो पढाउनलाई कहाँ कहाँ सम्पर्क गर्नुपर्छ, कसरी के हुन्छ, त्यो यसो जानकारी पाऊँ भन्दा सर।
धन्यवाद। अब उहाँले चाहिँ किसान सम्बन्धी पढ्ने भन्नुभयो, सायद अब मैले कृषि सम्बन्धी पढ्न कहाँ जाँदा होला भनेर प्रश्न सोध्नुभयो, केही छ?
यसको लागि के छ भनेदेखि अब अनुसन्धानबाट निक्लिएका विभिन्न प्रविधिको बारेमा, जातको विषयमा केही लेखहरू पनि प्रकाशित गर्ने काम गरिएको छ। र यो चाहिँ हाम्रो अब यहाँ ललितपुरको तपाईँको कृषि विभागमा कृषि सञ्चार केन्द्र छ। कृषि सञ्चार केन्द्रले विभिन्न खालका कृषिका बुलेटिनहरू अनि लिफलेट भन्छौँ हामी, एक दुई पन्नाका त्यस्ता लेखहरू पनि प्रकाशन गर्ने गरेको छ।
एसएलसी पास गर्नुभएको रहेछ, उहाँले पढ्न चाहिँ चाहनुभयो भने, कृषि पढ्न चाहनुभयो भने कहाँ जाने भन्नुभयो?
कृषि पढ्न चाह्यो भने अब सबभन्दा सुरु त यहाँको नजिक त कृषि विकास कार्यालय अथवा कृषि विकास कार्यालयको सेवा केन्द्र उपकेन्द्रहरू पनि हुन्छन्। अब यहाँको नजिक कुन सेवा केन्द्र उपकेन्द्र छ त्यहाँ जानुभए पनि हुन्छ। त्यहाँ गएर सम्बन्धित जेटिए साहेबहरूलाई सोध्ने, यस्तो किसिमको यो सम्बन्धी लेखहरू अथवा प्रविधिहरूको बारेमा जानकारी लिने, पुस्तिकाहरू कहाँ पाइन्छ भनेर उहाँले सिधै पनि सोध्न सक्नुहुन्छ।
र यदि तपाईँले पढ्नै चाहनु भएको भनेदेखि अहिले सिटिभिटीबाट जेटिए चाहिँ नि पढाइराखेका छन्, त्यसै गरी एनिमल अथवा पशु पन्छीका लागि पनि तपाईँहरूले त्यो सिटिभिटीबाट मान्यता पाएका विभिन्न सङ्घ संस्थाबाट पढ्न सक्नुहुन्छ। बागलुङ एकताली अलिकति दुःख कष्ट गरेर सदरमुकाम आउनुहोस्। अब जिल्ला कृषि समन्वय समिति भनेर बन्दैछ क्यारे, तर पनि अहिले चाहिँ पुरानै संरचनामा छ, त्यहाँ आएर बुझ्नुभयो भने धेरै कुरा तपाईँलाई थाहा हुनसक्छ। धन्यवाद। यतिखेर हामीसँग उपेन्द्र तिमल सिन्हा काभ्रेबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। उपेन्द्रजी नमस्ते,
नमस्कार दर्शक नमस्कार।
भन्नुहोस् के छ डाक्टर साहबसँग आज तपाईँको जिज्ञासा?
मेरो जिज्ञासा अब धान, विशेष त धान बालीमा आएको कुराहरू रहेछ, धानको बिउ सम्बन्धी कुराहरू रहेछ र मैले चाहिँ जिज्ञासा राख्न खोजेको मकैको बिउ सम्बन्धीमा। यो मकै अहिले चाहिँ प्रायः जसो मकैको पातहरूमा डढुवाहरू देखिएको, पछि त्यसमा चाहिँ भुक्राहरू नलाग्ने, पातहरू डाँटोहरू बढेको भेटिरहेको छ। किसानले जान खेतबारीमा त्यस्तो समस्या आयो, यसको लागि बिउबाट रोग आएको हो या यो चाहिँ प्राकृतिक हावाबाट आएको रोग हो? यसको लागि कुन हामी त्यहाँ मनोकामना तिनको बिउ उत्पादन प्रक्रिया क्षेत्र हो।
मकैको बिउ कुन हो? धन्यवाद।
मनोकामना।
अब यो फेद
मनोकामना भन्दा
धन्यवाद। तपाईँको फोन अलि हामीले प्रश्न बुझेनौँ उपेन्द्रजी, जति बुझ्यौँ त्यसको जवाफ दिने प्रयत्न गर्छौँ। फेदको यो पातहरू पहेँलो हुँदैछ, मनकामना जातको बिउ लाउनु भएको छ काभ्रे।
अब यो के छ भनेदेखि विशेष गरेर अब मनोकामना 3 को जाल लगाउनु भएको छ भनेदेखि यहाँले के गर्नु पर्यो भनेदेखि कहिलेकाहीँ के छ भनेदेखि गाई भैँसीको अथवा सोतर मल हामीले जुन प्रयोग गर्छौँ त्यसको मात्राले अब यो विकासे जातहरूलाई त्यति पुग्दैन। त्यसकारणले यहाँले पहेँलो भन्ने बित्तिकै के हुन्छ भनेदेखि नाइट्रोजन भन्ने तत्त्वको कमी हुनसक्छ। त्यसैले नाइट्रोजन तत्त्वको कमी हुनलाई युरियाले यहाँले टप ड्रेस गर्नु पर्यो। भनौँ युरिया अलिकति 2-3 चम्चा जति युरिया बोटको वरिपरि, धान मकैको बोटको वरिपरि राखेर अनि माटोले छोपिदियो भनेदेखि त्यो चिस्यानले त्यो गलेर अनि नाइट्रोजन भन्ने तत्त्व युरियाबाट त्यसले बोटले लिन्छ। त्यो चाहिँ गर्नुभयो भनेदेखि मलाई लाग्छ त्यो पहेँलिने कारण एउटा त्यसले पनि हुनसक्छ। अर्को पहेँलिने कारण के हुनसक्छ भनेदेखि कहिलेकाहीँ चाहिँ सुक्खाले गर्दाखेरि पनि चिस्यान कम हुँदाखेरि पनि पहेँलिने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अनिखेरि अब पानीको लगाउने भन्ने सुविधा त छैन पहाडमा त, त्यसले गर्दाखेरि यहाँले अब पानी जतिखेर पर्छ अनि त्यतिखेर पानी पर्ने बित्तिकै फेरि युरियालाई चाहिँ चिस्यान नभई हुँदैन।
त्यस कारणले त्यस्तो चिस्यान भएको बेलामा मात्रै युरियाले टप ड्रेसिङ गर्नुपर्ने हुन्छ।
धन्यवाद। आजको लागि हामी अन्तिम किसानको फोन लिन्छौँ।
हजुर हजुर
सिन्धुपाल्चोकबाटै हुनुहुन्छ सुमणि सन्जेल, उहाँसँग कुराकानी गरौँ। सन्जेलजी नमस्ते, भन्नुहोस् के छ अतिथिसँग तपाईँको जिज्ञासा?
नमस्कार हजुर, हाम्रो चाहिँ अब यहाँ लगभग 1400-1500को हाइटमा चाहिँ हाम्रो पर्छ जग्गा होइन। अब हामी कहाँ उन्नत जातको धान भनेर कृषिले त्यही भनेर हामी गएर लिएर आउँदा पनि राम्रोसँग उत्पादन हुँदैन, खुमलटार लाग्छ भनेर पठाउनुहुन्छ। अब यो प्रविधि त्यो किताब मात्रै हो कि साँच्ची नै प्रयोग गरेर पनि उहाँहरूले हामीलाई देखाउन चाहनु भएको हो? त्यो हामीलाई किसानलाई राज्यले विभिन्न सहुलियत र सुविधा दिएको छ भनेर त्यो पनि किसानसम्म आइपुग्दैन। त्यो अब किसानलाई बिउ राख्नुपर्ने बेला भयो भने तपाईँको साउन लाग्दा कृषिले धानको बिउ दिन्छ, बिउ साउनमा राख्ने हो कि असार जेठमा राख्ने हो, त्यो कुरो नि अलिकति डाक्टर साहबले राम्रोसँग भनिदिनु भयो भने राम्रो।
धन्यवाद, धन्यवाद, तपाईँको जिज्ञासा बुझ्यो। उहाँको जिज्ञासा के छ भने बिउ समय भनेको समयमा उपलब्ध हुँदैन, उपलब्ध भए पनि ल र लाउने चाहिँ प्रयत्न गर्यो।
हजुर
उहाँको शङ्का पनि हुनसक्छ कतै नक्कली बिउ पो पऱ्यो कि, किन यस्तो हुन्छ, समयमा बिउ हामीले किन पाउँदैनौँ?
हजुर हजुर, एकदम सही कुरो हो यहाँले भन्नुभएको। सञ्जेलजी, के गर्नुपर्छ यहाँले भनेदेखि खास गरेर अलिकति चासो पनि हामीले दिनुपर्ने जरुरी छ। यदि यहाँले राम्रो गुणस्तरीय बिउ लगाउने हो भनेदेखि जहाँ जहाँ पाए उहीँबाट किन्नु भएन, एग्रोभेटहरूबाट कन्फर्म छ भनेदेखि, निश्चित छ भनेदेखि मात्रै किन्नुहोस्। यदि बिउ गुणस्तरीय बिउ छैन भनेदेखि अब यहाँले त खुमलटार पनि त्यति टाढा होइन, खुमलटारमा आएर हाम्रो बाली विज्ञान महाशाखा छ, त्यसपछि गएर कृषि वनस्पति विज्ञान महाशाखा छ, त्यहाँ आएर विभिन्न जातको विषयमा र गुणस्तरीय बिउको विषयमा पनि जानकारी लिन सक्नुहुन्छ र त्यहाँ आएर केही 2-4 किलो बिउ लगेर आफैले लगाउन पनि सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँले पनि आफूले पनि चासो दिनु पर्यो र अरूको घरबाट अथवा नजिकको बजारबाट ल्याएर जहाँ पाए उहीँबाट बिउ किनेर लगाउनु पनि भएन।
जिल्ला कृषि विकासबाट लाने कि नलाने?
र जिल्ला कृषि विकासमा पनि यदि बिउ छ भनेदेखि जिल्ला कृषि विकासबाट पनि लान सकिन्छ।
तर फलेन, राम्रो उत्पादन दिएन भन्छ।
तर राम्रो उत्पादन भएन भनेदेखि अब त्यो स्रोत कहाँ हो? अब यहाँले यो साल लगाएको बिउ राम्रो भएन भनेदेखि अर्को साल जिल्ला कृषि विकास कार्यालयबाट नलगिकन यहाँले नजिकको अथवा कृषि अनुसन्धान फार्महरू, विशेष गरेर अब खुमलटार भयो अथवा नजिकको अब बिउ उत्पादन गर्ने कृषक समूहहरू पनि छन् अहिले विभिन्न जिल्लामा, काभ्रेमा, सिन्धुपाल्चोकमा, ती जिल्ला कृषि समूहबाट उत्पादन गरेका बिउ पनि राम्रो हुन्छ। किनभने त्यो समूहले राम्रो आफ्नो एउटा प्रेस्टिजको लागि, आफ्नो एउटा नामको लागि पनि राम्रो उत्पादन गरिरहनु भएको छ। र अब कृषि विकास कार्यालयले पनि कृषक समूहहरूले उत्पादन गरेको बिउलाई गुणस्तरीय बिउ कायम गर्नुपर्छ भन्ने त्यतातिर पनि पहल भइरहेको छ र विगत 2-4 वर्षदेखि यस्ता पनि काम भइरहेको छ।
तर बिउ चाहिँ आफूलाई चाहिने भन्दा अलि अगाडि बुझ्न थाल्नु पर्यो।
बुझ्नु पर्यो।
धन्यवाद।
हजुर
अब मेरा केही जिज्ञासाहरू छन्।
हजुर
खडेरीले किसानहरूले धान रोपाइँ गर्न पाउनु भएको छैन, कति समय अगाडि राखेका ब्याड होला, त्यो ब्याडको हालत के भयो होला, त्यस्ता किसानले के गर्ने?
हजुर हजुर। अब यो के छ भनेदेखि खास गरेर ब्याडको सबभन्दा राम्रो रोपाइँ चाहिँ जब हामी ब्याड राख्छौँ त्यसको 3 देखि 4 हप्ताको ब्याडको उमेर भनेपछि 21 दिनदेखि 28 दिनको अथवा 1 महिनासम्मको ब्याड लगाउँदाखेरि त्यसले गाँच पनि राम्रो दिने, उत्तम त्यो चिज हो।
उत्तम त्यति भयो, त्योभन्दा बढी भयो भने
त्योभन्दा बढी जस्तो भनौँ न 40-45 दिनको पनि ब्याड लगाउन सकिन्छ, नलगाउन सकिने होइन, तर त्यसले गाँच कम हाल्छ र पछि गएर उत्पादनमा अलिकति फरक पर्छ।
45 दिनभन्दा पछाडि।
पछाडि भयो भनेदेखि 50 दिनसम्म मजासँग सकिन्छ। 50 दिनभन्दा पछिको ब्याड भयो भनेदेखि एकदम जस्तो रोपेको छ त्यसले एक दुईवटा सरा, जसलाई हामी टिलर भन्छौँ अङ्ग्रेजीमा, एक दुईवटा सरा राख्न सक्छ, होइन भनेदेखि त्यसले राख्न सक्दैन। उत्पादन एकदम 50% नै घट्न सक्छ।
अब हामीले के पनि सुन्ने गर्छौँ भने असारमा रोप्या जस्तो धानको उत्पादन चाहिँ साउनतिर लाग्दाखेरि त्यति हुँदैन है भन्छन्, कारण के हो रहेछ?
एकदम सही कुरो हो। काठमाडौँ वा सो सरहको हावापानीमा चाहिँ अब असारको अन्तिमसम्म नलगाएकोमाले यहाँले भने जस्तै एकदम राम्रो उत्पादन दिन्छ र साउन लगाएपछि जब ब्याड पनि बुढो हुन्छ र अनिखेरि यो साउनमा लगाएको धान चाहिँ उता गएर कार्तिक मङ्सिरमा चाहिँ चिसो हुन थाल्छ।
त्यो चिसोले गर्दाखेरि भुस बढी हुन थाल्छ, पोटिला दानाहरू हुन सक्दैन, त्यसले गर्दाखेरि उत्पादन पनि घट्ने। र हामीले के गर्छौँ भनेदेखि जेठको अन्तिम हप्तादेखि लिएर असारको अन्तिमसम्म लगाएको धान चाहिँ सबभन्दा राम्रो गुणस्तरीय पनि हुन्छ, उत्पादन पनि बढिदिन्छ। त्यस कारणले जति ढिला गर्यो त्यति त्यो पाक्नलाई ढिला हुँदाखेरि उतातिर हाम्रो चिस्यानले चाहिँ असर पार्छ।
अब ब्याड पनि छिप्पियो, पानी पनि परेको छैन, अब 2-4 दिनमा पानी पर्ला, त्यतिखेर किसानहरूले त्यही बुढो जात लाउने कि अन्य केही प्रविधिहरू छन्?
हजुर हजुर हजुर। अब अहिलेसम्म चाहिँ हामीले के देखेका छौँ भनेदेखि अब हुँदै नहुनुभन्दा केही न केही उत्पादन हुनु बेसै हो। त्यसै कारणले तराईको ठाउँमा चाहिँ 50-55 दिनसम्मको रोपाइँ पनि गर्न सकिन्छ, साउनको अन्तिमसम्म पनि रोपाइँ गर्न सकिन्छ। तर काठमाडौँ वा सोसरको हावापानीमा चाहिँ साउनको पहिलो हप्तापछि ब्याडा मतलब लगाउनु उचित होइन, धेरै नै उत्पादन घट्छ। तर तराईमा चाहिँ हामी साउनको अन्तिमसम्म पनि वर्षा भयो भनेदेखि बुढो बिउ पनि लगायो भनेदेखि त्यसले केही न केही उत्पादन निश्चित रूपले दिन्छ।
अहिले तपाईँको सिनेरियोले यसो हेरिरहँदाखेरि जहाँ जहाँ धान खेती भएको छैन भन्ने ठाउँहरू हामीले सुन्न पाएका छौँ, ती ठाउँका किसानहरूले यतिखेर अपनाउनु पर्ने कुरा के हो?
हजुर हजुर। अब यतिखेर उहाँहरूले ब्याडलाई नै जोगाउनु पर्यो सबभन्दा महत्त्वपूर्ण त, किनभने ब्याडलाई मर्न दिनु भएन। अब 50 दिनको ब्याड भए पनि त्यसलाई सुरक्षा साथ चाहिँ बजाउनु पर्यो। अब सकिन्छ भनेदेखि कसरी हुन्छ, नजिकबाट अथवा पानी बोकेर हालेर हुन्छ कि केही हदसम्म बचाउनु पर्यो। र अब पानीको पनि कुनै स्रोत छैन, त्यसलाई बचाउनु पनि सकिँदैन भने त त्यो अब मरेरै जाने स्थिति हुन्छ, त्यसमा त केही गर्न सकिँदैन, त्यसको उपाय नै भएन। अब भनौँ साउनको अन्तिम अथवा भदौ लागेपछि हामीले धान लगाउनै सकेनौँ भनेदेखि अब वैकल्पिक उपायहरू त्यतिखेर जानु पर्यो। अब के गर्न सकिन्छ?
धन्यवाद। अब मलाई अन्तिममा बताइदिनुहोस्, हामीसँग समय 1 मिनटभन्दा बाँकी छैन, यो प्रश्नको जवाफ दिनुहोस्।
हजुर हजुर
ल ठिक छ, यो पटक जे होला होला होइन, जे होला होला, अर्को पटकदेखि यस्तो समस्याबाट बच्नका लागि किसानले अपनाउनु पर्ने अथवा केही त्यस्ता प्रविधिहरू छन्?
हजुर हजुर हजुर। खास गरेर अब यो मैले अघि नै पनि निवेदन गरेँ कि यो सुक्खा सहन सक्ने जातहरू छन्। सुक्खा सहन सक्ने जातहरू विशेष गरेर सुक्खा 3 यो नेपाल भनौँ भारत बङ्गलादेशमा यो सुक्खा 3 चाहिँ मेगा भेराइटी भन्छौँ, मुख्य भेराइटी छ। सुक्खा क्षेत्रको लागि यसले राम्रो काम गर्छ। तर सुक्खा छ भनेर मरेको ब्याड त राख्न त रोपाइँ त भएन।
भएन।
ब्याडलाई चाहिँ कसरी पनि जोगाउनु पर्यो र लगाउनु पर्यो। र यो सुक्खा 3 चाहिँ मेगा भेराइटी जो सुक्खा 1 सुक्खा 2 पनि हाम्रो नेपालको तराईदेखि मध्य पहाडसम्म राम्रो भएको छ। त्यस कारणले यो पनि लाउन सकिन्छ।
जात छनौटमा अलिकति ध्यान दिनु पर्यो किसानले,
जात छनौटमा ध्यान दिनु पर्यो। त्यस्तै DRR 44 भन्ने, चेहराङ सपवान भन्ने जातहरू पनि अहिले आएको छन् र तिनीहरूलाई पनि हामीले किसानहरूले हरेक 3-4 वर्षमा चाहिँ नयाँ जातहरू फेर्ने बानी बसाल्नु पर्यो ताकि हामीले उत्पादन चाहिँ राम्रो लिन सकिन्छ।
बानी बसाल्नु पर्यो। डाक्टर साहब, फेरि पनि कुराकानी गरौँला, आजको लागि समय सिद्धिएको छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
गोविन्दजी, मलाई पनि यहाँ आएर आफ्ना अनुभवहरू किसान दाजुभाइ दिदीबहिनीसँग चाहिँ यसो भन्ने मौका दिनुभएकोमा म कृषि टेलिभिजनलाई पनि हार्दिक आभार गर्छु मेरो तर्फबाट र यो अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान नेपालको अफिसको तर्फबाट। धन्यवाद यहाँलाई।
धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर भव प्रसाद त्रिपाठीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सिद्धिसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रमबाट गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।